Fe3O4 बन्छ र जसलाई भनिन्छ फेरोसोफेरिक अक्साइड। त्यस्तै लिडको अक्साइडमा Fe3O4 equal to लेखेको छ 2PbO हुन्छ। यहाँनिर यहाँ प्रिन्ट मिस्टेक छ, यहाँनिर हुनुपर्ने थियो 2PbO अनि त्यसपछि PbO2। एउटा छ प्लम्बस अक्साइड, अर्को छ प्लम्बिक अक्साइड। सुरुवाला 2PbO plumbous oxide, सेकेन्डवाला PbO2 प्लम्बिक oxide, दुवै मिलेर बनाइदियो प्लम्बोसो प्लम्बिक अक्साइड, जसलाई रेड लिड पनि भनिन्छ, सिन्दुर पनि भनिन्छ। सिन्दुरको फर्मुला हो Pb3O4। यसरी एकभन्दा बढी अक्साइडको मिक्स गरेर नयाँ अक्साइडको फर्मेसन भयो भने त्यो अक्साइडलाई मिक्स्ड अक्साइड भनिन्छ। अब आयो हाइड्रोजन पेरोक्साइडको युज कहाँ कहाँ गर्न सकिन्छ। एउटा छ antiseptic for washing wounds, animal bite। एनिमलले टोकेपछि, वुन्ड्स भएपछि त्यसमा वास गरिन्छ हाइड्रोजन पेरोक्साइड राखेर, जसको कारणले गर्दा एन्टिसेप्टिकको रूपमा यो काम गर्छ, इन्फेक्सन हुनबाट बचाउँछ। दोस्रो भइहाल्यो माउथ रिन्स गरिन्छ, मुखमा भएको घाउ खटेराहरू छ भने त रिन्स गरिन्छ, त्यसलाई वास गरिन्छ, फोहोरहरू छ भने वास गरिन्छ। त्यस्तै हेयरको, उलको, सिल्कको ब्लिचिङ गर्नमा पनि युज गरिन्छ। त्यस्तै रिमुभ स्टेन्स, सानो सानो दाग धब्बाहरू हटाउनमा पनि युज गरिन्छ। त्यस्तै अक्सिडाइजिङ एजेन्टको रूपमा पनि युज गरिन्छ र साथै यसको युज कस्मेटिक्सको रूपमा पनि गरिन्छ। त्यस्तै डिसइन्फेक्टेन्टको रूपमा, एन्टिसेप्टिकको रूपमा, मेडिसिनको रूपमा। त हाइड्रोजन पेरोक्साइडको यो केही युजेसहरू छ। अब पिक्चरबाट त्यसलाई क्लियरेन्स गरौँ। पिक्चरमा तपाईँहरू हेरिराख्नु भएको होला, एउटा दिएको छ कटेको पार्टमा यो क्रिम लगाइरहेछ हाइड्रोजन पेरोक्साइडको, अर्को दिइरहेछ दाँत सफा गर्नमा युज भइरहेछ, अर्को दिइरहेछ लुगामा स्टेन्सहरू दाग धब्बा भयो भने त्यसलाई सफा गर्नमा युज छ, अर्को दिइरहेछ भाँडाकुँडाहरूलाई सफा गर्नमा युज गरिन्छ, अर्को दिइरहेछ मार्बल्सहरूलाई सफा गर्नमा युज गरिन्छ, कान सफा गर्नमा युज गरिन्छ। त्यस्तै सेनिटाइजरको रूपमा पनि यसको युज हुन्छ, सानो सानो जर्म्सहरूलाई मार्नमा पनि युज गरिन्छ, टोयलेट क्लिनरको रूपमा पनि युज गरिन्छ। यो भइहाल्यो uses of hydrogen peroxide। Oxygen chapter तपाईहरूको इन्ड भइसकेको छ। अक्सिजन च्याप्टर कम्प्लिट भयो। यो च्याप्टरमा तपाईहरूलाई फोकस गर्नु छ अक्साइड भनेको के, कति टाइपको हुन्छ, इम्पोर्टेन्ट छन् यो कुरा अक्सिजनमा एक। अनि दोस्रो कुरा अक्सिजनको एलोट्रपमा O2 एउटा डाइअक्सिजन छ र एउटा ओजोन छ, यो पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ। अब नयाँ टपिक स्टार्ट हुन्छ तपाईहरूको ओजोन। हाइड्रोजन भइसकेछ, अक्सिजन भइसक्यो, अब अर्को हेडिङ स्टार्ट गर्दैछु ओजोन। स्क्रिनमा राखौँ पहिला ओजोनलाई। ओजोनको पहिला नर्मल इन्ट्रोडक्सन। त ओजोनको मोलिक्युलर फर्मुला हुन्छ O3। ओजोनको मोलिक्युलर फर्मुला यदि O3 छ भने त्यसको मोलिक्युलर वेट भइहाल्छ 48। ओजोन अक्सिजनको एलोट्रप हो, यो ग्यासियस फर्ममा बाँचिरहेको हुन्छ र यसको डिस्कभरी भ्यान मुरान नामको साइन्टिस्टले गरेको थियो। यो भइहाल्यो ओजोनको नर्मल इन्ट्रोडक्सन। ओजोनको molecular formula O3, molecular weight 48, यो अक्सिजनको एलोट्रप हो, ग्यासियस स्टेटमा पाउँछ र यसको डिस्कभरी भ्यान मुरान नामको साइन्टिस्टले गरेको थियो। अकुरेन्स, ओजोन कसरी बाँचिरहेको हुन्छ हाम्रो नेचरमा? हाम्रो एटमोस्फियरमा अक्सिजन ग्यास, त्यो अक्सिजन ग्यास बिस्तारै बिस्तारै के हुन्छ, माथितिर जान्छ अनि स्ट्रेटोस्फियरमा पुगिहाल्छ। पृथ्वीको सतहदेखि लिएर 10 देखि 16 किलोमिटरसम्मको एरियालाई, 10 टु 16 किलोमिटरको एरियालाई एटमोस्फियर भनिन्छ र 16 देखि 50 टु 60 किलोमिटरको एरियालाई स्ट्रेटोस्फियर भनिन्छ। र अक्सिजन ग्यास जब स्ट्रेटोस्फियरमा पुग्छ, त्यहाँनिर अल्ट्राभायोलेट रेडिएसनको प्रेजेन्समा अक्सिजनको मोलिक्युल ब्रेक हुन्छ अक्सिजनको एटमको रूपमा। अक्सिजनको एटम हाइली रियाक्टिभ, त्यो नेसेन्ट अक्सिजनले त्यहाँ भएको अक्सिजन ग्यासको मोलिक्युलसँग रियाक्सन गरेर बनाइदिन्छ ओजोन। अनि स्ट्राटोस्फियरमा यसरी ओजोनको फर्मेसन हुन्छ र ओजोनको लेयर बनाउँदै जान्छ, जसको कारणले गर्दा अल्ट्राभायोलेट रेडिएसन हाम्रो अर्थमा आउँदैन। त्यसको हिटलाई एब्जर्ब गर्ने काम ओजोनको हुन्छ, किनभने अक्सिजन ग्यासबाट ओजोन बन्ने प्रोसेस इन्डोथर्मिक रियाक्सन हो। त्यसै कारणले गर्दा त्यो हिट के गर्छ? एब्जर्ब गर्छ। रिक्याप गरौँ, ओजोन लेयर कसरी फर्मेसन हुने? जब अक्सिजन ग्यास जब स्ट्रेटोस्फियरमा पुग्छ, युभी रेडिएसनको प्रेजेन्समा अक्सिजनको मोलिक्युल टुटेर अक्सिजनको एटम दिन्छ र त्यो अक्सिजनको नेसेन्ट एटमले अर्को मोलिक्युलसँग कम्बाइन गरेर ओजोन बनाउँछ र यसरी स्ट्रेटोस्फियरमा ओजोनको लेयरको फर्मेसन हुन्छ। र त्यो लेयरको कारणले गर्दा हाई इन्टेन्सिटीको रेडिएसन हाम्रो अर्थमा आउँदैन, किनभने formation of ozone endothermic reaction हो। त्यसै कारणले गर्दा त्यो ओजोन फर्मेसन हुँदाखेरि हिट एब्जर्ब हुन्छ त्यहाँ, अनि त्यो हाई इन्टेन्सिटीको हिट हाम्रो अर्थमा आउँदैन। यो त भइहाल्यो normal introduction of formation of ozone layer in stratosphere। अब भनिरहेको छ, ओजोन प्रिपरेसन कसरी हुन्छ अक्सिजनबाट? दुईवटा मेथडबाट भन्छ एक्सप्लेन गर्नको लागि, एउटा साइमन्स ओजोनाइजर मेथडबाट र अर्को ब्रोडाई ओजोनाइजर मेथडबाट। अहिले भर्खरै तपाईँहरूलाई के भने कि अक्सिजन ग्यासमा युभी रेडिएसन राख्यो अथवा इलेक्ट्रिक करेन्ट पास गर्यो भने अक्सिजनको ग्यास टुटेर अक्सिजनको एटम बनाउँछ र त्यो अक्सिजनको एटम अक्सिजन मोलिक्युलसँग कम्बाइन गरेर अनि बनाइदिन्छ, ओजोनको मोलिक्युल बनाइदिन्छ। यसरी ओजोनको फर्मेसन हुन्छ। अब यहाँ दुईवटा मेथड छ, मैले दुवै मेथड तपाईँलाई भने कि त अल्ट्राभायोलेट रेडिएसन अक्सिजन ग्यासमा राखेर ओजोन बनाउन सकिन्छ एक, दोस्रो कुरा इलेक्ट्रिक करेन्ट पास गराएर पनि ओजोन बनाउन सकिन्छ। अब यहाँनिर फर्स्ट मेथड छ साइमन ओजोनाइजर। एउटामा युभी रेडिएसन आउँछ, अर्कोमा इलेक्ट्रिक करेन्ट आउँछ। बनाउने कसरी, त्यसको लागि भाँडो हेर्नु पर्यो। सबैभन्दा पहिला आयो साइमेन्स ओजोनाइजर प्रोसेसबाट कसरी बन्छ। साइमन्स ओजोनाइजर मेथड एकदमै सिम्पल मेथड छ। स्क्रिनमा हेरिराख्नु भएको होला, दुईटा ट्युब जस्तो छ, त्यसमा इन्डक्सन कोइल सेट गरिदिएको छ। भन्नुको अर्थ के भयो कि यहाँनिर युभी रेडिएसन त पहिला पास गरायो। युभी रेडिएसन कहाँ पास गराउने के भन्छ, त्यो दुईटा जुन ट्युब जस्तो पाइप जस्तो लागेको छ त्यसमा बाहिरबाट टिनको कोइल कभरिङ गरिदिएको छ, इन्डक्सन कोइल हो त्यो। अनि त्यसपछि के गरेको छ, त्यो ट्युबभित्र pure and dry oxygen gas पठाएको छ। भन्नु पर्यो के O2 gas त्यो ट्युबभित्र पठायो। त्यहाँनिर अल्ट्राभायोलेट रेडिएसनले त्यो भित्र ट्युबभित्रमा अल्ट्राभायोलेट रेडिएसन राखेको हुन्छ। त्यो अल्ट्राभायोलेट रेडिएसनले के गर्छ, अक्सिजनको ग्यासलाई तोड्छ अक्सिजनको एटम। अक्सिजनको एटम अक्सिजनको अर्को ग्यास मोलिक्युलसँग कम्बाइन गरेर ओजोनको ग्यास बनाइदिन्छ र त्यो ओजोनको ग्यास ट्युबमा एउटा आउटलेट लगाएको छ, त्यसबाट बाहिर निस्किन्छ। यसरी साइमन्स नामको साइन्टिस्टले ट्युबमा युभी रेडिएसन राखेर अक्सिजन ग्यास पास गराएर ओजोन ग्यासको फर्मेसन गरेको थियो। त्यस्तै आयो ब्रोडाई र ब्रोडाईले युभी रेडिएसनको ठाउँमा इलेक्ट्रिक करेन्ट पास गराइदियो र ब्रोडाई नामको साइन्टिस्टले सल्फ्युरिक एसिड र वाटरको मिक्सर लियो अनि त्यसपछि अक्सिजन ग्यास पास गराइदियो अनि करेन्ट सप्लाई गरिदियो त्यसमा र अक्सिजन ग्यासको मोलिक्युल टुट्यो अक्सिजन एटममा र त्यो अक्सिजन एटम फेरि अर्को ग्यास मोलिक्युलसँग कम्बाइन गरेर ओजोन बनाइदियो। यसरी दुवैको मेथड सेमै छ, फरक मात्रै के, साइमन नामको साइन्टिस्टले युभी रेडिएसन ट्युबमा पास गराएर ओजोन बनायो र ब्रोडाई नामको साइन्टिस्टले ट्युबमा अक्सिजन ग्यास पास गरायो र इलेक्ट्रिक करेन्ट सप्लाई गरेर ओजोन बनायो। यसरी दुवै मेथडबाट ओजोन बनाउन सकिन्छ। तर कुनै पनि मेथड आउँदाखेरि तपाईँको ब्रेनमा सिम्पली के हुनुपर्छ, अक्सिजन ग्यासलाई पहिला एटमको रूपमा तोड्ने अनि तोडिसकेपछि त्यो अक्सिजनबाट अक्सिजन ग्यास टुटेपछि नेसेन्ट अक्सिजन बन्छ र त्यो नेसेन्ट अक्सिजन अक्सिजनको ग्याससँग अक्सिजनको O2 मोलिक्युलसँग कम्बाइन गरेर O3 बनाइदिन्छ र ओजोन ग्यासको फर्ममा नेचरमा फर्मेसन हुन्छ। यसरी ओजोनको formation after passing UV radiation, after passing through UV radiation or by applying electric current, oxygen gas combined to each other to give ozone molecule. This reaction is endothermic reaction, so it absorbs heat. अनि ओजोन लेयर फर्मेसन कसरी हुने? When oxygen gas comes at stratosphere in presence of UV radiation, it gives ozone molecule, and in this way ozone layer is formed in stratosphere. Due to formation of ozone layer, intense radiation, that is UV radiation or IR radiation, does not reach in our planet or earth. हाम्रो प्लानेट र अर्थमा यो आउन दिँदैन ओजोन लेयरले, जसको कारणले गर्दा हाम्रो लाइफ बाँचिरहेको हुन्छ। अब ओजोनको युज कहाँ गर्ने? जर्मिसाइड्सको रूपमा युज गरिन्छ, कीटनाशक औषधिको रूपमा, डिसइन्फेक्टेन्टको रूपमा युज गरिन्छ for purification of air and sterilizing of water. Drinking वाटरको प्युरिफिकेसनमा पनि यसको युज हुन्छ र एयरको प्युरिफिकेसनमा पनि यसको युज गर्न सकिन्छ। यसरी ओजोनको युज। अर्को युज छ क्राउडेड प्लेसलाई प्युरिफाई गर्नको लागि गरिन्छ, सिनेमा हल्सहरूलाई प्युरिफाई गर्नको लागि गरिन्छ। अर्को दिएको छ ब्लिचिङ एक्सनको लागि पनि युज हुन्छ, जस्तै सिल्कलाई ब्लिच गर्नमा सपोर्ट गर्छ, व्याक्सलाई, स्टार्चलाई। त्यस्तै प्रिजर्भेटिभको रूपमा पनि युज गरिन्छ, जस्तै मिट भयो, मिल्क भयो, कोल्ड स्टोरेजमा यो ओजोनको प्रिजर्भेटिभको रूपमा पनि युज गरिन्छ। त्यस्तै अर्ग्यानिक कम्पाउन्ड्सहरूको बाउन्ड तोड्छ ओजोनोलाइसिस गरेर अनि कार्बोनिल कम्पाउन्ड्सहरूको निर्माण गर्छ, भन्नुको अर्थ अल्डिहाइड किटोनको फर्मेसन गर्छ र अल्ट्राभायोलेट रेडिएसनबाट हामीलाई बचाउँछ। यो भइहाल्यो युजेस अफ ओजोन। त्यसपछि ओजोनको स्ट्रक्चर। ओजोनको स्ट्रक्चरमा तपाईँहरूलाई यो रिजोनेटिङ स्ट्रक्चर पढाउने बेलामा देखाएको थिएँ कि O3 formula छ र बिचमा एउटा अक्सिजन, दुवै साइडमा दुईटा अक्सिजन, अनि स्ट्रक्चर एङ्गुलर हुन्छ किनभने यसको केही न केही डाइपोल मोमेन्ट हुन्छ। एङ्गुलर स्ट्रक्चर बनाइदिए, एक साइडमा डबल बाउन्ड र एक साइडमा एरोहेड, लेविस स्ट्रक्चरबाट क्लियर भइहाल्यो। ओजोनको टेस्ट कसरी गर्ने? त ओजोन टेस्ट गर्नको लागि सिम्पल तरिका छ। पोटासियम आयोडाइडको सल्युसन लिने, त्यसमा अलिकति स्टार्च सल्युसन मिक्स गर्ने अनि त्यसपछि ओजोन ग्यास त्यसमा पास गर्ने। ओजोन ग्यास पास गरेपछि पोटासियम आयोडाइडको मोलिक्युल टुटेर आयोडिन दिन्छ, जसको कलर डिप ब्लू हुन्छ। र यसरी हामी पत्ता लगाइहाल्छौँ कि यो ओजोन ग्यास हो। स्टार्च सल्युसनमा अलिकति पोटासियम आयोडाइड राख्ने, त्यसमा ओजोन ग्यास पास गराउने, यदि डिप ब्लू कलर आयो भने ग्यास ओजोन हो। अर्को पनि तरिका छ, मर्करीको मेटल लिने अनि ओजोन ग्यास पास गराउने, कालो पिपिटी आइहाल्यो भने ओजोन ग्यास हो। अर्को पनि तरिका छ, बेन्जाडाइन पेपर, बेन्जाडाइन केमिकलको नाम छ, त्यसलाई बेन्जाडाइन केमिकलमा एउटा पेपर भिजाउने अनि त्यसपछि ओजोन ग्यास पास गराउने, ब्राउन कलरको पिपिटी बन्छ, ब्राउन कलरको पेपर बनिहाल्छ। यो कुराहरूले ओजोनको टेस्ट देखाइहाल्छ। त्यसपछि आयो ozone layer and ozone hole भनेको के हो? त हामीलाई के थाहा छ कि हाम्रो एटमोस्फियरबाट अक्सिजन ग्यास जब स्ट्रेटोस्फियरमा पुग्छ, युभी रेडिएसनको प्रेजेन्समा त्यो ओजोनको लेयर बनाउँछ। त्यो ओजोन लेयर आज भोलि टुटिरहेको छ, किनभने क्लोरोफ्लोरोकार्बन, कार्बन, क्लोरिन र फ्लोरिन दिएको छ, CCl2F भन्नु पर्यो डाइक्लोरो डाइफ्लोरो मिथेन, क्लोरोफ्लोरोकार्बन भनिन्छ यसलाई। क्लोरोफ्लोरोकार्बनलाई फ्रियोन पनि भन्ने गरिन्छ। क्लोरोफ्लोरोकार्बनका डिफ्रेन्ट कम्पाउन्ड्सहरू हुन सकिन्छ। यहाँनिर एक दुईवटा कम्पाउन्ड्सहरू दिएको छ, CCl2F2, CHClF2, त्यस्तै C2Cl2F4। Carbon, chlorine र फ्लोरिनका केही कम्पाउन्ड्सहरू जसलाई भनिन्छ क्लोरोफ्लोरोकार्बन। हाम्रो एटमोस्फियरमा हामीहरूको कारणले गर्दा जस्तै टायर बाल्छ, पोलिथिन बाल्छ, ब्याग्स बाल्छ, प्लास्टिकहरूमा आगो लगाउँछ, यिनीहरूको कम्बसन गरेपछि क्लोरोफ्लोरोकार्बन हाम्रो एटमोस्फियरमा आइहाल्छ र हाम्रो एटमोस्फियरमा आइसकेपछि आफ्टर लङ स्ट्यान्डिङ, किनभने यसको मोलिकुलर वेट हाई हुन्छ, पृथ्वीको टेम्परेचर राइज गरेपछि यो ग्यास बिस्तारै बिस्तारै के हुन्छ, माथितिर जान थाल्छ र आफ्टर लङ स्ट्यान्डिङ यो स्ट्राटोस्फियरमा पुग्यो। त्यहाँ पुगेपछि अल्ट्राभायोलेट रेडिएसन त्यहाँ हुन्छ। अल्ट्राभायोलेट रेडिएसनले क्लोरोफ्लोरोकार्बनलाई स्प्लिट गर्छ अनि फ्री क्लोरिनको रेडिकल दिन्छ। अब यो क्लोरिनको फ्री रेडिकलले, यो नेसेन्ट क्लोरिन भइहाल्यो, फ्री रेडिकल हाइली रिएक्टिभ। अब यो क्लोरिनको फ्री रेडिकलले ओजोनको मोलिक्युललाई तोडेर अक्सिजन ग्यास बनाइदिन्छ, प्लस हाइपोक्लोराइट नयाँ फेरि रेडिकल बनाइदिन्छ र त्यो नयाँ रेडिकल युभी रेडिएसनको प्रेजेन्समा फेरि टुटिहाल्छ अनि दुईवटा नयाँ रेडिकल बनाइदिन्छ। र यसरी यो दुईवटा नयाँ रेडिकल क्लोरिनले पनि ओजोनलाई तोडेर अक्सिजन ग्यास बनाउने र नेसेन्ट अक्सिजनले पनि ओजोनलाई तोडेर यो अक्सिजन ग्यास बनाइदिन्छ। यसरी हामी के हेरे, एउटा मोलिक्युल क्लोरोफ्लोरोकार्बनको ट्रिपल एक्सन छ। पहिला क्लोरिन नेसेन्ट बनायो, क्लोरिनले फेरि दुईटा नयाँ बनाइदियो। यसरी एउटा क्लोरोफ्लोरोकार्बन मोलिक्युलको ट्रिपल एक्सन छ ओजोन लेयरलाई ब्रेक गर्नको लागि। के भनिन्छ, यो एस्टिमेट गरिएको छ एउटा क्लोरोफ्लोरोकार्बनको मोलिक्युलले लगभग लगभग 1 लाख मोलिक्युललाई, ओजोनको 1 लाख मोलिक्युललाई ब्रेक गरिरहेको। एउटा क्लोरोफ्लोरोकार्बनको मोलिक्युलले ओजोनको 1 लाख मोलिक्युललाई के गर्छ त, ब्रेक गर्छ। क्लोरोफ्लोरोकार्बन मेन काउजिङ एजेन्ट भयो ओजोन लेयर डिप्लेक्सनको। त आजभोलि क्लोरोफ्लोरोकार्बनको कारणले गर्दा ओजोनको लेयर टुटिरहेको छ, त्यसमा होल भइरहेको छ। यसैलाई भनिन्छ action of chlorofluorocarbon on depletion of ozone. Ozone layer कसरी बन्ने र कसरी टुट्ने मेकानिजम सहित यहाँनिर दिएको छ। साथै एउटा कुरा अझै के आइसक्यो कि ओजोन लेयर तोड्नमा क्लोरोफ्लोरोको एउटा मोलिक्युल लगभग लगभग 1 लाख ओजोनको मोलिक्युललाई ब्रेक गरिदिन्छ। यो च्याप्टरको लास्टमा हामीहरू पुगिसके, adverse effect of ozone layer depletion. Ozone layer डिप्लेक्सनको एडभर्स इफेक्ट भन्नुको अर्थ ब्याड इफेक्ट के हो त? ओजोन लेयर टुट्यो भने युभी रेडिएसन हाम्रो एटमोस्फियरमा आउँछ, आएपछि स्किन क्यान्सर हुन सकिन्छ, ब्लड क्यान्सर हुन सकिन्छ, स्किन बर्निङ हुन सकिन्छ, त्यस्तै क्रोपको प्रोडक्टिभिटी घटिहाल्छ, आईमा क्यान्सर हुन सकिन्छ र डिफ्रेन्ट टाइपका क्लाइमेटिक र सोमेटिक चेन्ज भएको कारणले गर्दा ग्लोबल वार्मिङ हुन सकिन्छ। अब यसबाट बच्ने कसरी? सिम्पल तरिका, क्लोरोफ्लोरोकार्बनको एक्जस्ट एटमोस्फियरमा हुनु हुँदैन, बरु यसलाई पानीभित्र पास गराएर राख्ने, रेफ्रिजरेटर्सहरूको मेटेरियल्स सबैलाई पानीमा पास गराउनु, किनभने यो हाम्रो एटमोस्फियरमा आयो भने तब के हुन्छ, आफ्टर लङ स्ट्यान्डिङ गएर एउटा क्लोरोफ्लोरोकार्बनको मोलिक्युलले 1 लाख ओजोनको मोलिक्युललाई ब्रेक गरिदिन्छ, जसको कारणले गर्दा ओजोन लेयर डिप्ल्याक्ट हुन्छ। प्रोटेक्सन गर्नको लागि एउटा तरिका छ, क्लोरोफ्लोरोकार्बनको एक्जस्टमेन्ट एटमोस्फियरमा गर्नु हुँदैन। यो च्याप्टर तपाईँहरूको ओजोन पनि कम्प्लिट भयो। अब यसमा केहीजना फेरि जोइनिङमा आएको छ, बिचमा अब जोइनिङ गर्न मिल्दैन, किनभने त्यो लिभ गर्छ, एकछिन काम गर्छ अनि एकछिनपछि फेरि आउँछ त्यो जोइन गर्नको लागि। त्यस कारणले गर्दा सरी, एकचोटि जोइन गरेपछि 10-15 मिनटपछि जोइन गर्न मिल्दैन। आजको च्याप्टर यही इन्ड हुन्छ। अब तपाईँहरूको ग्रुपमा नोट सेन्ड गरिदिनु पर्यो। तपाईँहरूको सेक्सन के छ? बी सेक्सन छ। शम्भु कुमार अनम्युट भइहाल। शम्भु शाह 168।
हजुर सर।
यो च्याप्टरको नोट यो अक्सिजनको पुगेछ?
अक्सिजनको छैन सर।
अनि हाइड्रोजन?
हाइड्रोजनको नोट पनि छैन, तर हामीहरूले स्क्रिनसट गर्यौँ।
तपाईँहरूको कुनै ग्रुप छैन?